आजका प्रमुख तथा मुख्य समाचारहरू। राजनीतिक दलका भातृ संगठन संस्थाका रूपमा उल्लेख भएका शिक्षक, प्राध्यापक तथा कर्मचारीहरूको संगठनलाई शिक्षा मन्त्रालयले मान्यता नदिने भएको छ भने आफ्नो पेशागत कर्तव्य, शिक्षा क्षेत्रको संवेदनशीलता र विद्यालय वा विश्वविद्यालय शान्ति क्षेत्रको विपरीतको काम गरेमा कारबाही गर्ने चेतावनी पनि दिएको छ। 2054 सालपछि जन्मिएका व्यक्तिहरूले मात्र पाउनेछन् वार्षिक 5000मा टेलिकमको फाइबर स्टुडेन्ट अफर। यो प्याकेजमा 30 एमबिपिएस गतिमा इन्टरनेट चलाउन सकिनेछ भने दैनिक एफयुपी 25 जिबी पार गरेपछि पनि 5 एमबिपिएसमा डाटा प्रयोग गर्न सकिनेछ। मधेस प्रदेशमा नियुक्त मुख्यमन्त्रीले होटलमा शपथ लिएपछि अहिले विभिन्न दलहरूले विरोध प्रदर्शन गरिरहेका छन् भने मुख्यमन्त्रीको कार्यालयमा सुरक्षा कडा गरिएको छ। चितवन नारायणी नदीमा हाल नारायणी किनारमा महोत्सवमा बनाइएको लन्डन ब्रिज चढ्न अहिले निकै भिड लाग्न थालेको छ। खेलकुद तथा व्यापार महोत्सवमा बनाइएको यो पुलमा हजारौं मान्छे टिकट तिरेर चढ्दैछन् भने महोत्सव मङ्सिर 2 गतेसम्म चल्नेछ। शिक्षा मन्त्री महावीर पुन भन्नुहुन्छ, शिक्षकहरू अब फागुन 21 गते आउने चुनावको प्रचार प्रसारमा 24 घण्टा लागेर स्कुलमा पठन पाठन गर्न नछोड्नुहोला भन्ने विनम्र अनुरोध छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपालमा राष्ट्रिय एआई केन्द्रको उद्घाटन गरेको छ। अत्याधिक चिसो बढेसँगै उपल्लो मुस्ताङका विद्यालयहरू 6 महिनाका लागि बेसी पोखरातिर सारिएका छन्।